बिमस्टेक स्थापनाको मुख्य उद्देश्य सार्क र आसियानका दृष्टिकोण र नीतिलाई एकीकृत गर्नु नै रहेको थियो। यसका साथै व्यापार तथा लगानी, प्रविधि, शक्ति, यातायात तथा सञ्चार, मत्स्यपालन र कृषि सहयोग, वातावरण र प्रकोप, जनस्वास्थ्य, जनता जनता बीच सम्पर्क, गरिबी निवारण, आतंक विरुद्धको कार्य, अपराधहरूको निर्मूलका लागि पहल गर्ने उद्देश्य राखेको थियो बिमस्टेकले। सन् 2004मा नेपाल र भुटान पनि पूर्ण सदस्य भएपछि यसको नाम बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास भनी बिमस्टेक नै भन्न सुरु गरियो। बिमस्टेक पछिल्लो समय आबद्ध सदस्य देशबीच विषयगत सहयोग अगाडि बढाउने प्रयासको साझा मञ्च बन्न पुगेको छ। स्थापनाका बेला बिमस्टेकले पारस्परिक सहयोगका लागि व्यापार र लगानी, यातायात र सञ्चार, पर्यटन, प्रविधि र मत्स्य पालन गरी 6वटा विषय समावेश गरेको थियो। सन् 2008 को सम्मेलनपछि यसले व्यापार, लगानी, प्रविधि, ऊर्जा, यातायात, सञ्चार, पर्यटन, मत्स्य पालन, कृषि, संस्कृति, वातावरण, प्राकृतिक प्रकोप व्यवस्थापन, जनस्वास्थ्य, जनसम्पर्क, गरिबी निवारण, आतंकवाद तथा सीमा वरपरका अपराध नियन्त्रण, जलवायु परिवर्तन लगायतका क्षेत्रलाई समेत आफ्नो प्राथमिकताको रूपमा समेट्यो। बैंकक घोषणापत्रले सदस्य राष्ट्रबीच तीव्र आर्थिक विकासका लागि वातावरण निर्माण, सामाजिक उन्नतिका लागि सहकार्य, आबद्ध सदस्यबीच तालिम र अनुसन्धानमा सहकार्य, सदस्य राष्ट्रहरूको विकासका लागि सहयोग, क्षेत्रीय संगठनसँग घनिष्ठ र लाभकारी सहयोगमा जोड दिएको थियो। यसका साथै उपक्षेत्रीय उत्पादकत्व बढाउने खालका आयोजनामा सहकार्य गर्ने सहमति समेत बनेको थियो। बंगालको खाडीसँग सम्बद्ध राख्ने देशहरूमा द्रुत आर्थिक विकासका साथ सहकार्यको माध्यमबाट सदस्य देशका जनताको जीवन स्तर उकास्ने उद्देश्य राखेर स्थापना भएको बिमस्टेक 21 वर्ष बितिसक्दा पनि खासै प्रभावकारी भने देखिएको छैन। अपेक्षा गरौं चौथो सम्मेलनले बिमस्टेकलाई सही दिशा दिनेछ।